नमस्कार दर्शकवृन्द, झाँक्री प्रकाश भुजेल 81 डाक्टर हुनुभयो। हामीले नाक यति माथि खुम्चाउँदै भए पनि स्वीकार्यौँ। फेरि यता बिजय शाही भन्ने एउटा अवतारी, जिउँदो लास भएको मान्छे, मेमोरी किङ, अझ मरेको मान्छे पनि बचाउने वैज्ञानिक हुँदाहुँदै अहिले त बाबाजी रे, तपस्यामा तल्लीन रे। ए भगवान, मै रहेछु नि यो भोट हाल्नलाई मात्र जन्मेको। त्यही भएर होइन, अब त मैले पनि केही त गर्नुपर्छ, केही फ्रड नगरे पनि यिनीहरूको पर्दाफास त गर्नुपर्छ भन्दै आज पनि उदुबेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। तर जसले जेसुकै भनोस्, बिजय शाहीमा कला चाहिँ छ। कला नभएको भए सारा संसारलाई यसरी उल्लु कसरी बनायो? बिजय शाहीमा सारालाई उल्लु बनाउने कला चाहिँ 100% छ। उसले आफूलाई वैज्ञानिक भन्दा पनि जादुगर भनेको भए हामीले माइन्ड गर्दैन थियौँ, कमेडियन भनेको भए हामी माइन्ड गर्दैन थियौँ। तर ऊ त पुरै सिरियस भएर मलाई नासाले बोलायो, मरेको मान्छे बचाउँछु भन्दै दिउँसै ठग्छ यार हामीलाई। सुन्दा पनि बोल्दा बोल्दै गरेको मुखमा अठ्याकोला ल्याम्मै हालिदिनु जस्तो नि। यो मान्छेको पहिलो भिजनै के रहेछ भन्दाखेरि नाम होस् बदनाम होस् तर गुमनाम नहोस्।
मान्छेको नाम हुन्छ, बदनाम हुन्छ, तर गुमनाम कहिले पनि हुनु।
यो मान्छेको एकपटक पुरानो कुराहरू सम्झ्यौँ अनि अहिलेको कुराहरूमा जाम ल। यो मान्छे राजेन्द्र खड्कीले भने जस्तै एक प्रकारको पागल हो। यो मान्छे एकदमै डेडिकेसन भएको मान्छे हो। ऊ आफ्नो जनता ठग्ने काममा लगनशीलताका साथ लागेको छ, कहिले हरेस खाएको छैन। एउटा करतुत पर्दाफास हुन्छ, ऊ अर्को नयाँ प्रोजेक्ट बनाएर नयाँ करतुत लिएर आइपुग्छ। बारम्बार फेल हुन्छ तर आफ्नो कर्ममा लागिरहन्छ। बस अब उसले चन्द्रमालाई पृथ्वीमा झारिदिन्छु भन्न मात्र बाँकी छ।
सन् 2010मा मङ्गल ग्रहमा पानी छ भनेर पत्ता लगाउने पनि नेपालका वैज्ञानिक हुन् लुजेन्द्र राजा, नाम त थाहा छ नि होइन? अहिले
यो मान्छेले म ठगेरै जिन्दगी चलाउँछु भनेर कसम खाएको जस्तो छ, कहिल्यै सुध्रिन आँटेन। सुरु सुरुमा त मैले पनि हो कि के हो भनेर पत्याएको थिएँ, तर पछि पछि बुझ्दै जाँदा त पुरै ठगी गर्ने टिमै बनाएर मान्छेहरूलाई उल्लु बनाउँदो रहेछ। भाग्य नेउपाने जस्तो इमान्दार मान्छेलाई पनि बदनाम गराइदियो। भाग्यजीले पनि सत्य तथ्य नबुझी उसकै मात्र कुरा सुनेर हेर्नुहोस् त, आज हाम्रो तातो खबरमा हामीले अद्भुत क्षमताका धनी बिजय शाहीलाई लिएर आएका छौँ। यो 3 करोड नेपालीले हेर्नुपर्ने भिडियो हो, हाम्रो भिडियोलाई पुरा हेरिदिनु होला भनेर भन्नुभयो। अब हामीले पनि अब यतिको मान्छेले भनेको होला नि त भनेर पत्याइदियौँ।
पछि मैले त एउटा 26 ओटको छ नि त मसँग फर्मुला, हरेक ठाउँमा पनि भनिरहेको छु। हेर्नु, 26 ओटको फर्मुला चाहिँ प्रत्यक्ष गऱ्यो भने त त्यो अरूले देख्यो भने त म त डुबेन त। त्यसैले पनि त एउटा यो टाढा गएर अनि त्यो फर्मुला चाहिँ के भनेर
तपाईँको जस्तै म सोचेँ तपाईँको त्यो 26 पेजको फर्मुला कति शब्दको होला अन्दाजी?
26 ओटको छ
ए, 26 वर्डको मात्रै? त्यो तपाईँले नै क्रिएसन गर्नुभएको? तपाईँले नै हो?
एकदम। मैले भने हजुरलाई पनि म अस्ति पनि भने 3 घन्टा 15 मिनटमा मैले तपाईँलाई सिकाएपछि हजुर पनि पर्फेक्ट हो। हेर्नुहोस्, एक्ज्याक्ट अहिले तातो खबरमा भनिरहेको छु, पर्फेक्टली पनि तपाईँ ट्यालेन्टेड हुनु।
तपाईँ जति नै हुन्छु।
त्यति त भन्दैन त अलि तल।
पछि बन्द कोठामा बसेर चिटिङ गरेको यो सबै झुट भएको भनेर पर्दाफास भएपछि भाग्यजीलाई पनि लाजै मर्दो भयो। कहाँ हात हालेछु नि लै लै जस्तो भयो। ठाउँको ठाउँ मुर्गा बनायो। उहाँ 6-7 महिना त सञ्जालबाट निष्क्रिय रहनुभयो। फेरि ऊ फेरि ऋषि धमलाको प्रोग्राममा गएर उत्रु गर्न थाल्यो। अनि यति हुतुतु देखेपछि हाम्रो धमला दाईले नपत्याउने कुरै भएन। उहाँलाई झन् के, हाम्रा धमला दाजुले पनि पत्याइहाले। काङ्ग्राचुलेसन काङ्ग्राचुलेसन विजयज्यू, सक्सेसफुल पिपुल भनेर गुणगान गाउन थाले।
वाह वाह Vijay, congratulation, congratulation, great successful person, good.
यति भएपछि त उसलाई पत्याउने अझै निस्किए। उसलाई त झन् हैट अब त ठग्न सकिने रहेछ भनेर कन्फिडेन्स बढेर आउन थाल्यो। उसले फेरि माग्ने बुढालाई पनि थाङ्नामा सुताए। क्यामेरा रोल हुन्छ भन्दा मेमोराइज गर्छु, मेरो सूत्र लिक हुन्छ भनेर क्यामेरा उता फर्काउन लाए, खिच्न दिएनन्, कोठा बन्द गर्यो। पछि च्यातिएको कागजहरू भेला पारेर देखायो, माग्ने काकालाई अचम्मित बनायो।
कुरा गरौँ अलिकति।
ए हजुर,
तपाईँले पढ्नुहुन्छ अनि जस्तो यो किताब त मैले लिएर जान्छु, तपाईँले अब यहाँ
एकदमै। म चाहिँ अब 2-3 अब कति 22सम्म 25सम्म मैले पढेँ भनेपछि 25सम्मै पढ्छु होइन। पढिसकेपछि चाहिँ मलाई पढ्न चाहिँ त्यो 1-2 मिनट लाग्छ होला सायद होइन। त्यो पछि त्यो बुक हजुर बाहिर लगेर जानुहोस् है।
हो, मलाई अचम्म लागेको है, तपाईँले जम्मा 2 मिनट पढ्नुहुन्छ, फेरि कसरी लेख्नुहुन्छ?
अनि त्यसपछि
आज यो क्यामेरा कट नगर्ने भन्ने हाम्रो योजना छ। यो चाहिँ क्यामेरा रोलको रोल रहन्छ यहाँ भन्ने चाहिँ, त्यसो भएपछि चाहिँ बिचमा कट नभएपछि चाहिँ यहाँ चाहिँ केही चाहिँ झुक्याएको छैन, ढाँटेको छैन भन्ने देखियोस् भनेर चाहिँ म पनि एकदम सतर्क छु।
भयो सबै बाहिर निस्केर जानुहोस् है।
ए।
ए भनेपछि यो अब फेरि क्यामेरा त कट नगर्ने भनेको छ नि त।
गर्न पनि तर बन्द चाहिँ गर्ने ढोका, किनकि मैले फर्मुला क्यामेरा बाहिर भन्दा सिस यो मेरो फर्मुला अगाडि लाउनु पर्छ भनेको ढोकाबाट भित्र पनि कोही नआओस्, कोही नजाओस्, कोही नआओस् है।
ए यसो भित्र राख्ने, क्यामेरा भित्र राख्ने। ए फर्मुला नदेखियोस्।
बिजय शाहीको अद्भुत प्रतिभाको कुरा सुनेर अमेरिका मेमोरी च्याम्पियनमा 5 पटक विजेता भएका नेल्सन डेलिस नेपाल आए। नेपालीलाई त उसले मुर्गा बनायो बनायो, विदेशीलाई पनि थाङ्नामै सुतायो।
With a bottle in his hands when he fell step according to iron Monza account of
iron मन्जन account of हुलुलुलुलुलु। उसलाई पढ्न आएन भने हुतुतुतुतु गरेर किताब दिँदो रहेछ। यो मान्छेलाई मजाले न नेपाली आउँछ न इङ्ग्लिस आउँछ, मजाले उच्चारण धरी गर्दैन, यस्ताले मेमोराइज गर्ने रे। बिजय शाहीले त्यतिखेर पनि एउटा केटीलाई मोबाइलमा रेकर्डिङ गर्न लगाएर त्यो केटीलाई लेख्न लगाएर पेपर साट्यो, क्यामेरा अर्कोतिर फर्काउन लगायो, हेर्न दिएन।
बिजय शाहीले फेरि अर्को पटक पनि मान्छेलाई स्क्याम हान्न भ्याइसकेका छन्। उनलाई टेस्ट गर्न युट्युबर नेल्सन डेलिस आएका थिए। बिजय शाहीले नेल्सनलाई एकदमै सजिलो पाराले स्क्याम गरेका छन्। पहिला बिजय शाही र तीनजना मिलेर अडियो रेकर्ड गर्छन् र बिजय शाहीलाई मेमोराइज गर्न दिएको कुरा बिजय शाहीले रेकर्डिङमा सुनिने गरी पढ्छन् र त्यसपछि एकजनाले त्यो रेकर्डिङ सुन्दै अफ क्यामेरामा कपीमा लेख्छन् र जब बिजय शाही बिचमा क्यामेरा बन्द गर्नु भनेर भन्छन्, क्यामेरा बन्द भएपछि उनले कसैलाई पनि आफूलाई हेर्न दिँदैनन् र त्यही बेलामा उनले त्यो कपीको पेज लेखिएको कपीको पेजसँग साट्छन् र यसरी द बिजय शाही स्क्याम हुन्छ।
त्यसपछि रिपोर्टर्स क्लबमा डेमो देखाउन आउँदा आफ्नो मान्छेले ल्याएको किताबमा मात्र डेमो दिने, पुण्य गौतमले ल्याएकोमा नदिने भन्यो। हामीले त्यतिखेर पुण्य गौतमलाई नै नराम्रो सोच्यौँ, कति किचकिच गरेको भनेर, तर फटाले हामीलाई उल्लु बनाएको रहेछ। तर बिस्तारै बिस्तारै सबै पोल खुल्दै गयो। 2-4 महिना हरायो पनि, पक्राउ पर्ने डरले कहिले मरेको नाटक गर्यो, कहिले प्यारालाइसिस भएको, कहिले जिन्दगीभरि खुट्टा नचल्ने भन्दै जनताबाट सान्त्वना लिन थाल्यो। सबैले गेट विल्सन बाबु तिमीलाई कसैले देख्न सकेन भन्न थाले। हामी नेपाली धेर दयालु भएर यो मान्छेले उल्लु बनाइराख्यो। योभन्दा अगाडि पनि मेमोरी क्लास लिएर लोकसेवा त प्ल्याक कि प्ल्याक पास गराइदिन्छु भन्दै भक्कु पैसा लिएर मेमोराइज गर्ने फर्मुला दिन्छु भन्दै जे पाए त्यही लेखेर यो रट्नु भनेर दिएर लु तिमीहरूबाट पार लाग्दैन, रट्न सक्दैनौ भनेर भन्दै पैसाको क्वाम्मै खाइदियो भनेर धेरै च्यानलमा आइरहेको थियो। यो मान्छे यस्तो बाठो रहेछ, अलिकति कहीँ झुट पत्ता लाग्यो भने हराउने, अनि त्यो कुरा त साम्य हुन्छ, अनि फेरि मेरो क्षमता बढो भन्दै आउने, त्यतिखेरसम्म त मान्छेले बिर्सिसकेको हुन्छ।
नमस्कार, मेरो क्षमता पहिलाको भन्दा पुरै विकसित भएको छ।
मुख हेर्नु न, मुख बाङ्गिरहेछ, कुन चाहिँले मुख फुट्ने गरी हानेर होला।
पहिला कोठाभित्र जानु पर्थ्यो, अहिले त्यस्तो गर्नु पर्दैन।
को छ छेउमा देऊ न मुख तन्किने गरी, के साह्रो हावा हो। यहाँ हेर्नुहोस् न, यसरी मलाई झुट बोल्न लगाए, नासा गएकै थिइनँ उता गएको भन्न लगाए भनेर अरूलाई दोष दिँदैछ।
तपाईँलाई झुट बोल्न लगाउने तपाईँका टिमहरू है अहिले पनि तपाईँको साथमा छन् अथवा छाडिदिनु हो तिनलाई?
अहिले मैले उहाँलाई छाडिदिएँ। हेर्नुहोस्, उहाँलाई राखेर फाइदा जस्तो पनि लागेन। धेरै रिपोर्टर्स क्लबमा जाउँ भन्ने, कता कता जाउँ भन्ने है, पोखरमा म जान्न भन्दा पनि जाउँ न भाइरल भइन्छ भने रिपोर्टर्समा लग्ने, रिपोर्टर्स क्लबमा त्यही तरिकाले त्यो नासा गएको भनौँ भन्ने के के भन् भन्ने क्या। अनि अब कसैले अब यताउता माया गरेर कसैले हुन्छ नि पैसा दियो भने यो पैसा नि यिनीहरूकै खातामा राख्नुपर्ने, यसरी एउटा अवस्था थियो। तर अहिले चाहिँ मैले उहाँलाई मजाले त्याग।
लु यति त हामीले बिर्स्यौँ, आलो काँचो केटो फटाइ गर्यो भन्यौँ होइन। फेरि 2-3 महिना पछाडि 2-3 महिना हराएर के भन्न थाल्यो भने 3 वर्ष अनुसन्धान गरेर 3-4 करोड खर्च गरेर हाम्रो टिमले चाहिँ चमत्कारिक औषधि बनाएको छ, म मरेको मान्छे पनि बचाउँछु भन्दै हिँड्न थाल्यो।
हार्ट एट्याक भएका, निसासिएका है, झुन्डेर मरेका हुँदैन, फेरि सर्पले टोकेका, त्यस्तो केसहरू हजुरको गाउँ घर छिमेकीमा घट्ने बित्तिकै 9825427874 मा जानकारी गराउनु सर।
यतिखेर नै यो भतुवा भाइले सरकारले मलाई मरेको लास दिएर परीक्षण गर्न दिनुपर्छ भन्यो। मैले पनि ठिकै छ त, मरेको लासै त हो, आखिर मरे मरिन्छ, बचाउँछ भने बचाउँछ भनेर साथ पनि दिएँ, बा बचाउँछ कि भनेर सपोर्टमा भिडियोहरू पनि बनाइदिएँ। अब दिउँ बिचरालाई अब लास अब नेपालको नाम राख्छ कि भनेर पुरै समर्थन गरे। साला कुत्ताले त मुर्गा पो बनाएको रहेछ। त्यहीँदेखि मलाई यो मान्छे देख्दैखेरि पुरै भँडारो निक्लिने गरी हान्न मन लाग्छ।
आज पहिलो पटक मान्छेमा परीक्षण गर्यौँ। 4 सेकेन्ड जति खुट्टा हलचल पनि गर्यो। अब हामीलाई रिसर्च गर्न पनि सजिलो भएको छ। त्योभन्दा अगाडि चरा बट्टाहरूमा पनि परीक्षण गर्दाखेरि सुरुमै चरा बट्टाहरू बाँचेको पनि थिएनन्।
त्यो बट्टाइ चरा मारेर बचाएको देख्नुभयो? त्यसमा पनि चरालाई बेहोस गराएर बचाएको रहेछ मुलाले। त्यो हेर्न आएको मन्त्री पनि लाजाले भुतुक्कै भएर त्यतिखेरै भागेका थिए। हुँदा हुँदा केसम्म भन्यो भने मतपेटिका छामेर नै कसले जित्छ कसले हार्छ भनिदिन सक्छु सम्म भन्यो। तर कसैले पत्याएनन्। मजाले पढ्न त आउँदैन मेमोरी किङ रे, क्वेसन भेला पारेर एन्सर पनि दियो। पछि बुझ्दा त त्यसमा पनि सबैलाई मुर्गा नै बनाएको रहेछ।
What is the power house of the cell? कोषको शक्ति केन्द्र भनेको के हो? माइटोचोन्ड्रिया हुन्छ।
अझ झ्याक्नेले मेरो जतिको क्षमता भएको मान्छे कोही छ भन्दै च्यालेन्ज धरी पो दियो त।
मेरो जतिको क्षमता मन्त्री, कलाकार र ठुल्ठुला मिडियाको सामु देखाउनु पर्दैन, सिर्फ मेरो सामु मेरो अगाडि आएर देखाउनुहोस्, म तपाईँलाई खादा, माला र 2 लाख रुपियाँ अहिले पनि मैले बोकिरहेको छु।
अझ पैसा बोकेर पो हिँडेको रहेछ त। कुन चाहिँलाई ठगेर ल्याएछ, पक्कै मेमोरी क्लासको फी उठाएको हुनुपर्छ। ए होइन, खै कुन गाउँपालिकाले सम्मान गरेर पुरस्कार दिएको भनेर न्युज आइरहेको थियो, त्यही पैसा होला। बिचराले एक रुपियाँ खर्च नगरी राखिरहेको रहेछ। त्यो बट्टाइ चरामा त के खर्च होस् त होइन। फेरि यो मान्छेले अहिले तपस्या गर्दैछ अरे। ए होइन, अब त बाबाजी पो हुनुभयो त, उहाँलाई सम्मान गर्नुपर्छ। मान्छेले पूजा गर्न थालिसके अनि फेरि उहाँ तपस्या गरेर ऋषिमुनि हो कि के पुरै ध्यानमा हुनुहुन्छ अरे, गरिबक्सिँदै हुनुहुन्छ अरे। योभन्दा अगाडिको काण्डहरूमा पनि धेरै मान्छेहरूले उसलाई ठग्नलाई सहयोग गरेका थिए र यो काण्डमा पनि यो ऋषिमुनि जस्ता देखिने यी विद्वान मान्छेले भरपुर साथ दिइरहेको देखिन्छ। उहाँ नमिलेको पनि हुनसक्छ, तर शङ्का गर्ने धेरै ठाउँ छ। उहाँले सुरुमा के भन्नुभयो भने म बिजय शाहीलाई चिन्दिनँ, परिचय छैन, बोलेको पनि छैन भन्नुभयो। तर पछि जन्मकुण्डली बताएर बिजय शाहीको जय जयकार गर्नुभयो। कहिले नचिनेको नबोलेको मान्छेको नबुझिकन कसैले हावाको तालमा प्रशंसा गर्छ?
बिजय शाही कति समयदेखिबाट ध्यानमा छन् गुरु?
बिजय शाहीजी यहाँ आउनुभन्दा अगाडि म परिचित थिएन। बिजय शाहीलाई मेरा दुईजना साथीहरूले यहाँ लिएर आउनुभयो र उहाँले भन्नुभयो बिजय शाहीलाई तपाईँको आश्रममा हामी लिएर आउँदैछौँ भन्नुभयो। अहिले मेरो त परिचय थिएन, को हुनुहुन्छ बिजय शाही भनेर मैले फोनमै भनेको, हामी त्यहाँ आएर परिचय गरौँला भन्नुभयो। त्यहाँ आउनुभयो बिजय शाही, यहाँ मेरो अगाडि बस्नुभयो र उहाँले भन्नुभयो ऋषि धमला र बिजय शाही युट्युबमा सर्च गर्नुहोस्, बिजय शाहीको बारेमा त्यहाँ छ भन्नुभयो।
ए अनि अरू झुट पर्दाफास भएको भिडियो चाहिँ सर्च गर्न लाएनन्? बिचरा बाबाजीलाई ठगेरै सकेछन् नि हौ। लै लै।
र त्यतिखेरै बिजय शाही बोल्नुहुन्न थियो। अनि बिजय शाहीले यहाँ ध्यान गर्नको लागि के भन्नुभयो भन्दाखेरि,
ऊ गफ हेर्नु न, बोल्नुहुन्न थियो रे अनि बिजय शाहीले भन्नुभयो रे, अनि नबोल्ने मान्छेले चाहिँ कसरी भन्यो? ठिकै छ, अब पत्याइदिउँ, के भन्नुभयो त?
म यहाँ ध्यान गर्दाखेरि जमिन खनेर जमिनभित्र म बस्नुपर्छ अनि मात्र म ध्यान गर्छु, होइन भने यो ठाउँ मलाई ध्यानको लागि उपयुक्त हुँदैन भन्नुभयो।
ए जमिन मुनि खनेपछि कसैलाई पस्न पनि नदिने, आफू त्यहाँ भित्र साइडमा लुक्ने, भित्र चमत्कार भयो भनेर हल्ला गर्ने, मान्छेलाई भ्रमित बनाएर भक्तजनलाई उल्लु बनाएर पुरै भेला गरेर पैसा कमाउने प्लान रहेछ। अनि तपाईँलाई चाहिँ त्यो कुरा कस्तो लाग्यो?
अनि यो भनिसकेपछि मलाई पनि अलि राम्रो लाग्यो।
ए राम्रो लाग्यो? लागिहाल्छ नि अन्तर्राष्ट्रिय झल्लुको सेटिङमा मुसिएपछि।
ध्यानी गर्ने मानिसहरूले त जमिन मुनि ध्यान गर्छन् नि प्राय प्राय, कोही कोहीले जमिन मुनि ध्यान गरेको हामीले सुनेका छौँ।
ओहो है, विचित्रका साधक पो रहेछन् त।
अनि राम्रै साधक हुनुहुन्छ कि जस्तो लाग्यो। योभन्दा तल्लो घरको चाहिँ त्यहाँ खन्नुपर्छ, म त्यहाँ बस्छु भन्नुभयो।
ओहो बिजय गुरु फेरि बोल्नुभयो, बाके फुटो। अनि खनेर गाडिदिएको भए हुन्थ्यो त हो नि बिचरालाई, अनि सबैलाई ढुक्कै हुन्थ्यो।
उहाँकै साथीहरूले के भन्नुभयो भने यहाँ खन्ने त सम्भव छैन, सिमेन्टेड छ, कि त बाहिर गर्नु पर्यो भनेर भन्नुभयो।
ए अनि?
अनि बाहिर त्यहाँ एउटा आँपको बोट छ, त्यहाँनिर चाहिँ अब टेन्ट लगाउने, खन्ने, त्यहाँ ध्यान गर्ने भन्ने कुरा भयो। बर्खा मासको बेला छ।
अनि बर्खाले के गर्छ त? अदृश्य शक्ति भएको मान्छेलाई पानी मुनि ध्यान गराउँदा पनि भइहाल्थ्यो नि, के हुन्छ र?
अब अनि मैले भने उहाँलाई उत्तम चाहिँ यहाँ एउटा शिव मन्दिर छ, शिव मन्दिरमा बस्नका लागि तपाईँ ब्रह्मचारी हो कि होइन?
ब्रह्मचारी त होइन होला हौ बाबाजी, यो मान्छे गर्छ बोका जस्तो। अनि कसरी कुरा मिल्यो त?
तपाईँ स्त्रीसँग फस्नु भएको छ, स्त्री प्रसङ्ग गर्नु भएको छ भने शिव मन्दिरमा म तपाईँलाई राख्दिनँ, होइन? स्त्रीसँग फस्नु भएको छैन, तपाईँ ब्रह्मचारी नै हुनुहुन्छ भने यो शिव मन्दिरमा बसेर ध्यान गर्नुहोस्।
केटीसँग लागेको त अब हामीलाई पनि थाहा छैन, बिचरा अब ठग्ने आइडिया लाउँदा लाउँदै लभ गर्ने बिर्सिसक्यो बिचराले। अनि के भयो बाबाजी?
शिव मन्दिरमा बसेर नभन्दै उहाँ ध्यान गर्न लाग्नुभयो। उहाँले त्यो ध्यान गर्दाखेरि त्यति राम्रो आसन छैन
आसन कहाँ राम्रो हुन्छ त हो अनि जबरजस्ती साधु हुन खोज्दाखेरि यो एक खालको मेन्टल रोग हो बाबाजी। अनि अरू के भन्नुभयो उहाँले?
र त्यहाँ दिनभरि ध्यान गरेर बस्ने, अनि राति सुत्नुहुन्थ्यो उठ्नुहुन्थ्यो त्यो केही थाहा भएन, ढोका लगाएर यसरी ध्यान गरेर बस्नुभयो।
राति सुत्नुहुन्थ्यो उठ्नुहुन्थ्यो थाहा भएन, तर ढोका लगाएर ध्यान चाहिँ गर्नुभयो रे। हो, पहिले पनि उहाँले ढोका लगाएर मेमोरी किङ भएकै हो, अहिले सद्गुरु हुन लाग्नु भएको छ। हे भगवान, तपाईँहरूले विचार गर्नुभयो उहाँ बाबाजी उहाँ महात्माले के के नभने जस्तो गर्नुहुन्छ, ड्रेसअपले त महान देखिनुहुन्छ, तर भनेको चाहिँ केही हुँदैन, भित्र गुदी केही पनि हुँदैन, सेलरोटी जस्तो कुरा घुमाएर आम्मामा भित्र ताना बाना बुनेर हो। तपाईँको चाहिँ एउटा चाहिँ भन्दाखेरि म के भन्छु भने पहिलो कुरा भन्दै फेद्न टुप्पोको कुरा गर्नुहुन्छ। उहाँको मुहारमा बनावटी कुरा गरेको छर्लङ्गै देखिरहेको छ, ढाँटेको कुरा काट्टै मिल्दैन भनेको यही हो। तर जे भए पनि बाबाजी अरूले नपत्याए नपत्याउन्, तर म चाहिँ पत्याइदिन्छु, भन्नु न भन्नु।
अनि उहाँको चाहिँ त्यो परिवारहरूले होइन, अब इष्टमित्रहरूले भक्तहरूले फलफुलहरू ल्याइदिने, फलफुल चाहिँ सेवन गरेको मैले देख्दैन थिएँ।
के भनेको बाबाजी, के भनेको? त्यो फलफुल खान्थ्यो भन्नु न, किन कुरा घुमाएको? ढोका लगाएर खान्थ्यो भन्नु न। अनि जल चाहिँ उहाँले कहाँको खानुहुन्थ्यो?
जल चाहिँ उहाँले त्यो मिनरल वाटरै बोतलै किनेर ल्याउनु भयो, यहाँको पानी चाहिँ सेवन गर्नु भएन होइन।
ए पिज्जा त अर्डर गर्नु भएन नि, पिज्जा अर्डर गरे पनि चिकन खाना चाहिँ नदिनु है। अनि अरू के भयो?
अनि यसरी मन्दिरमा बसेर उहाँले साधना गर्नुभयो। 6-7 दिन साधना गरेपछि एक दिन बिहानदेखि बेलुका 11-10 बजेसम्म ध्यानस्थ केटा त।
11-10 बजेसम्मै पो टन्नै स्याउ चढाएका थिए कि क्या हो भक्तजनले त्यो दिन? ह्याप छान्दै बसेछन् कि क्या हो? अनि के भयो?
अनि यहाँ मकहाँ भक्तहरूले पनि बोलाए, मैले पनि बोलाएँ, कसलै खोल्नु भएन। उहाँलाई ध्यान लाग्यो कि भन्ने भयो।
हेर न जिब्रो चपाएर बोलेको, नबुझ्ने गरी किन बोल्नु? के खोल्नु भएन ढोका? अनि मजाले सुतिरहेको थियो होला चिप्याक्समा, अनि कहाँ खोल्छ त?
अनि रातभरि त्यो 10 बजेसम्म नै मैले बोलाएँ। त्यो भइसकेपछि मैले उहाँको दाईहरू हुनुहुन्छ, दाईलाई बोलाएँ, यस्तो विजय त भित्र बसी के हो के हो, स्थिति खराब छ, बोलाउँदा आउनुहुन्न भनी होइन।
अनि साथीहरूले त्यहाँ ल्याएको भने होइन? अनि दाजुलाई चाहिँ कसरी चिन्नुभयो तपाईँले? ल ल ल म पत्याइदिन्छु, पत्याइदिइहाल्छु नि म। त्यसपछि के भयो भन्नु त?
होइन। अनि त्यसपछि दाईहरू आएपछि उहाँ पनि बाहिर निस्किनुभयो।
पक्कै दाइले भात ल्याइदिएको हुनुपर्छ, नत्र के निक्लिन्थ्यो केटो। अब खास कुरा बुझौँ है, यो नाटक के को लागि भन्ने कुरा।
स्थानीय बासिन्दाहरू, टाढाका मानिसहरू आउनुभयो, उहाँहरूले सम्मान गर्नुभयो। कसैले सल ओढाएर, कसैले फुल दिएर, कसैले के के दिएर उहाँलाई सम्मान गर्नुभयो। अनि यसरी सम्मान गरेपछि मैले मेरो युट्युबमा पनि राखेँ, टिकटकमा पनि राखेँ।
एहे, बाबाजीको युट्युब पनि छ, टिकटक पनि छ। अनि अघि त बिजय शाहीलाई चिन्दिनँ भन्दै थिए बुढाले, यस्तो स्मार्ट रहेछन्। अनि के भयो?
उहाँको त्यो टिकटकमा राखेको त आज राखेको त साँझमा हेरेको त 7 लाखले हेरेछन् टिकटकमा।
ओहो, अनि भिडियो चाहिँ कसले एडिट गरिदियो? पक्कै बिजय शाहीले नै गरिदिएको होला, ध्यानमै भए पनि गर्छ केटाले, पुरै अद्भुत छ नि हो केटो त।
टिकटकमा यसरी राखिसकेपछि मेरो त्यो टिकटक हेरेर अर्को एउटा युट्युबरले फिल्म बनाउनु भएको छ कि युट्युब।
होइन, कति छिटो फिल्म बनाएछ हौ, खतरा डाइरेक्टर रहेछ त। अनि एकै दिनमा फिल्म बनाउने। त्यो भिडियोमा रोस्ट हान्नेलाई उहाँ बाबाजीले धम्की पनि दिनुभयो अरे। म भिडियो छोट्याउँछु ल, अब धेरै लामो भयो यार।
अब त्योभन्दा अगाडिको त्यो टिकटक र युट्युबमा राखेको छ नि कमेन्टहरू हेरेँ क्या मैले। हेर्दाखेरि कमेन्टहरू कोही राम्रा छन्, कोही नराम्रा छन्, यस्तै उस्तै आउँछन्। तर पनि एउटा के भने उहाँलाई जति कमेन्ट नराम्रो आएको चाहिँ उहाँको साथीहरूको चिनेका मानिसहरू।
ए, अनि तपाईँले बिजय शाहीलाई चिन्नु भएको छैन, बोल्नु भएको छैन, अनि उसलाई चिन्ने मान्छेलाई चाहिँ तपाईँले चाहिँ कसरी चिन्नुभयो युट्युबवाला बाबाजी?
अभी मजा आएगा ना भिडो।
बिचमा उहाँको चाहिँ मलाई लाग्छ उहाँको बिजय शाहीको के छ कमी कमजोरी त्यो मलाई थाहा छैन।
थाहा छैन। अनि थाहा छैन भने किन प्रशंसा गरे त?
र उहाँको कमी कमजोरी देख्नेहरूले अलिकति नराम्रो कमेन्टहरू गरेका छ र कसै कसैले चाहिँ त्यो गर्नुभन्दा बाहिरको कमेन्टहरू गरेका कि जसलाई कारवाही नै गर्नुपर्ने कमेन्टहरू छ कि।
ए, त्यसले ठग्दै मान्छे उल्लु बनाउँदै हिँड्ने अनि कमेन्ट गर्नेलाई चाहिँ कारबाही, तिमी बुढालाई चाहिँ कारबाही गर्नुपर्छ। युट्युबमा हालेपछि त्यो कुरा पब्लिक हुन्छ, पब्लिक हो, लोकतन्त्र हो, जसले पनि आफ्नो तरिकाले त्यसलाई व्याख्या गर्न पाउँछ। यी बाबाजी पनि सत्ता पक्षकै मान्छे हो कि के हो? आफै फटालाई समर्थन गर्दै अरूलाई कारबाही गर्ने भन्छन् त बा। के का लागि ध्यान गरेको यो मान्छेले भन्नु त?
हो, अब बिजय शाही कस्तो भन्दाखेरि एउटा सृजनशील युवा हो। अब उनी चाहिँ एउटा के छ भन्दाखेरि दैविक शक्तिबाट चलेका व्यक्ति हुने नि होइन
बाबाजी भएर मात्र कि नत्र कि भनेर तलदेखि माथिसम्म, ए होइन माथिदेखि तलसम्म लो पारिदिन्थे। बिचरा तपाईँलाई पनि बक्लोर बनाएछ कि किन हो तपाईँलाई? होइन होला, तपाईँ जस्तो मान्छेले त अब नबेचिनु पर्ने हो।
हो भने अर्को कुरो उहाँसँग त त्यति अब बोलचाली नै हुँदैन। उहाँले मलाई पहिला एक दिन बोल्नु भएको थियो
ए पहिले सेटिङ गर्दैखेरि बोल्नु भएको थियो होला नि, के भन्नुभयो त त्यतिखेर?
कि राष्ट्रको शिक्षा ठिक भएन, नेपालीहरूको शिक्षा ठिक छैन, यहाँ शिक्षामा परिवर्तन ल्याउनुपर्छ बाबा भनेर भन्नुभयो। अनि कस्तो खालको शिक्षा ल्याउनुपर्छ भन्ने मैले कुरा गरेँ। अनि उहाँले फेरि त्यस्तै खालको विचार, एउटा उच्च खालको सुहाउँदो खालको चाहिँ एउटा विचार पनि व्यक्त गर्नुभएको थियो।
उच्च सुहाउँदो विचार राख्नुभयो रे, के राख्नुभयो चाहिँ थाहा छैन। यी भनेर लो पारिदिनु पर्थ्यो, तपाईँले लो पारिदिनु भएन। उसलाई मजाले पढ्न पनि आउँदैन, हुलुलुलुलु गरेर उसले शिक्षा सुधार्न सक्छ।
बिजय शाहीले यहाँ ध्यान गर्नुको पछाडि के छ भन्दाखेरि राष्ट्रमा जुन अहिलेको स्थिति छ त्यो स्थितिलाई पनि अलिकति हेरेर ध्यान गरेको जस्तो मलाई लाग्छ उहाँको एउटा चाहिँ भनाइले।
एउटा भनाइले सभ्य भएर हावा कुरा चाहिँ किन गर्नु? यस्तै ठगहरूले गर्दा देशको स्थिति यस्तो भएको, त्यही भएर यी यताका ठगहरूले यस्ता ठगहरूलाई कारवाही नगरेर यो मान्छे अहिले बाहिर छ भन्दैछन् जनता। अनि बिजय शाहीलाई त अत्यधिक गाली आउँछ त हौ गुरु।
यहाँलाई धन्यवाद। यस्तो कुरा चाहिँ मलाई पनि कमेन्टमा आएको हो होइन। उहाँमा पागलपन भन्ने चाहिँ छैन। उहाँलाई जो स्मृति राजा भनिन्छ होइन, त्यो पनि कतिले सम्मान पनि गरेको। एउटा अर्को कुरो गिनिज बुकमा पनि नाम लेखिसकेको व्यक्ति हुन्।
अघि त चिन्दिनँ भनेको मान्छे फेरि स्मृतिको राजा भइसक्यो। यहीबाट पनि प्रमाणित हुन्छ महात्माजी यसमा पुरै हुनुहुन्छ भन्ने कुरा। उहाँले मेमोरी क्लास गराएको सफल व्यक्ति भन्दै गुणगान गाउँदै हुनुहुन्छ। पत्रकारले योभन्दा अगाडि लागेका कुराहरू सबै झुट हुन् त भन्दाखेरि यसरी जिब्रो चपाउँदै मिलाउँदै हुनुहुन्छ कुरा।
भनेपछि जति पनि लगाएका आरोपहरू यी झुट जस्तो लाग्छ तपाईँलाई?
म झुट पनि भन्दिनँ होइन, अब सत्य पनि हुन्, किनकि मैले देखाएको छैन। उहाँको वास्तवमा चरित्र त मलाई थाहा छैन, उहाँले के के क्यारेक्टर गरेर आउनुभयो, कहाँ गरेर आउनु मलाई त थाहा छैन नि त।
एहे झुट पनि भन्दिनँ सही पनि भन्दिनँ, तर ऊ राम्रो मान्छे चाहिँ हो। हट हाउडे बुढो भन्दैछन् जनता। म त केही भन्दिनँ, म त बाबाजीलाई मान्छु। नमस्कार गुरु। भनेपछि बिजय शाही मेमोरी किङ नै हो है।
उनी त मेमोरी किङ नै हुन्, यसमा चाहिँ म एकदमै भन्छु हेर्नुहोस् है, उनी चाहिँ मेमोरी किङ भनेर जो जसले राख्नु भएको छ त्यो एकदम ठिक छ।
ए भगवान, यहाँ हेर्नु न, हात्तीपाइले पनि निको पारेको रे बिजय शाहीले।
बिजय शाही यति महान व्यक्ति हो कि एउटा चाहिँ त्यो प्यारालाइज भएको त्यो ठुल्ठुलो फोल्ने रोग, हात्तीपाइले, गुड हात्तीपाइले रोग लागेको एकजना मानिसको चाहिँ 20,000 दिएर उपचार गरेको भने मिडियामा व्यापक छ हेर्नुहोस् बिजय शाहीलाई होइन।
हात्तीपाइले,
यहाँ हेर्नु न बोलेको, ध्यान दिएर नसुन्दा फेस्रे फेस्रे सुन्दाखेरि राम्रो सुनिन्छ, तर निहालेर सुन्नु त सब हावा कुरा छन्।
बिजय शाही एउटा सृजनशील युवा हुन्। अहिलेको समयमा अब म यो डाँडोमा हेर्नुहोस्, यो भगवान श्री पशुपतिनाथको यो क्षेत्रमा आएर जुन तपस्या गरिरहनु भएको अरू युवाहरूले त गर्दैन नि त। अरू युवाहरू त अहिले भनौँ आफ्नो आफ्नो क्षेत्रमा लागिरहेका छन्, आफूले आफूलाई बर्बाद गरिरहेछन्।
ए आफ्ना लाइनमा लागिरहेको केटाहरूले चाहिँ आफूलाई बर्बाद गरे रे, के भन्न खोजेको? के तिमीहरू जस्तै ठग्दै हिँड्नु पर्ने?
बिहान कति बजीदेखि कति बजीसम्म के हुन्छ उहाँको सेड्युल? ठ्याक्कै बिजय शाही
धेरै राम्रो भन्नु। यो मान्छे दिनभरि जस्तो मगा बस्नुहुन्छ, राति जङ्गलमा गएर तपस्या गर्नुहुन्छ। हेर्नु,
रातभरि घर जानुहुन्छ, टन्न खानुहुन्छ, सुत्नुहुन्छ, अनि बिहानै आएर नाटक गर्नुहुन्छ भन्नु नि सिधै।
राति चाहिँ उहाँ चाहिँ जङ्गलमा जाने, दिनमा चाहिँ यहाँ ध्यान गर्नुहुन्छ। यो विचित्र विलक्षण के अरे उहाँको चरित्र, उहाँको साधना अलिक विलक्षण छ, म भन्न सक्दिनँ।
कहाँ भन्न सक्नुहुन्छ त तपाईँले? तपाईँलाई भित्री कुरा सबै थाहा छ। अनि यहाँ हेर्नु न, पेज भन्नुभन्दा भन्न सकेन, अनि यही बाबाजीले उहाँले भनेको पछि भन्नुहुन्छ भनेर कुरा घुमाउँछ, नत्र राखराख्ती पार्नु पर्दैन।
चण्डीको पुस्तकमा कति पेज छ, यो पेज मात्र बताइदिनुहोस् तपाईँले। अहिले लेखेर गर्नुहुन्छ भने गर्नुहोस्, पछि उहाँले भनेको पछि अहिले
बिर्सेछ यो मुलाले, आउँथ्यो भने फ्याट्टै भन्थ्यो। 100% ठग हो यो। यहाँ हेर्नु न, उहाँ जत्तिकै सती नारी पाउनुभयो भने बिहा गर्दा हुन्छ रे।
जस्तो विजयजीले अब विवाह गर्नुभयो भने चाहिँ यो ध्यानहरू सबै नष्ट हुन्छ त?
जस्तै एउटा सती नारी पाउनु भने योभन्दा प्रगति हुन्छ नि।
यो ठगलाई चाहिँ सती नारी चाहिने। मेरी आमा नि लै लै अझै प्रगति हुन्छ रे। अहिले चाहिँ के प्रगति भएको छ हौ? के अझै मान्छे उल्लु बनाउन सक्छ भनेको? अन्त्यमा यो मान्छेले पुरै टिम बनाएर पुरै स्ट्राटेजीका साथ नेपाली जनतालाई उल्लु बनाइरहेछ। तर अब एक दुई दिनमा त्यहाँ भक्तजनहरू पुरै प्रभु भन्दै ढोग्न जान्छन्। अनि किन नठगोस् त? ठग केटा ठग, अब तेरै छ जिन्दगी, पताइदिने मान्छे छँदैछन्। नेपाली पढ्न आउँदैन, चाइनिज पढ्दाखेरि अबै कस्तो खतरा यार अब्बो भन्छन्। तपाईँलाई पनि खतरा लाग्छ होला है? खतरा लागे लागोस्, नलागे नलागोस् कि, तर हामीले एन्सल काण्ड चाहिँ बिर्सिनु हुँदैन।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।